여러분 안녕하세요। नमस्कार सबैजनालाई। म भाषा प्रशिक्षक टेक नारायण काफ्ले। जो व्यक्तिहरू हाम्रो नारायणघाट कमलनगर चोकमा रहेको फाइनेस्ट कलेजमा फिजिकल्ली आएर क्लास लिन सक्नुहुन्न, उहाँहरूको लागि भनेर हामीले युट्युब च्यानल मार्फत कोरियन भाषा सिकाइ कार्यक्रम अगाडि बढाएका छौँ। गाउँघरतिर बस्नुहुने, दूर दराजमा बस्नुहुने अनि विदेशतिर रहेर काम गर्नुहुने व्यक्तिहरू जो नारायणघाटमा रहेको फाइनेस्ट कलेजमा आएर क्लास लिन सक्नुहुन्न, उहाँहरूको लागि भनेर यो सिरिज सुरु गरिएको हो। तपाईहरूले हाम्रो युट्युब च्यानल हेरेरै कोरियन भाषा सिक्न सक्नुहुनेछ। हामी हाम्रो क्लासमा भएका सम्पूर्ण भिडियोहरू युट्युब मार्फत तपाईहरूलाई पस्कनेछौँ। आउनुहोस्, कोरियन भाषाको सिकाइ खण्ड 1 0 लेभलको क्लास सुरुदेखिबाट पढौँ। हाम्रो नेपाली भाषामा नेपाली लिपिलाई देवनागरी लिपि भनेर भने जस्तै कोरियनहरूको लिपिलाई हानगुल भनेर भन्ने गरिन्छ। कोरियनहरूको लिपिलाई हानगुल भनेर भन्ने गरिन्छ। पहिला कोरियामा आफ्नो लिपि नहुँदाखेरि चाइनिज लिपि हान्चा भन्ने लिपिको प्रयोग गर्थे। कोरियनहरूले हान्चा भन्ने लिपि चाइनिज लिपिको प्रयोग गर्थे। यो लिपि ज्यादै झन्झटिलो भएको कारणले गर्दा त्यहाँका तत्कालीन राजा 1443 सन् 1443 तिर त्यहाँको तत्कालीन राजा सेजोङ नाम गरेका राजाले विज्ञ वर्गहरूलाई समेटेर यो लिपि गराएका हुन् र यो लिपि सेजोङ भन्ने राजाले 1446 अक्टोबर 9 तारिकको दिन देशव्यापी रूपमा लागू गरेका थिए। त्यसैले अक्टोबर 9 तारिकलाई आजका दिनसम्म पनि हानगुलनाल भनेर कोरियनहरूले मनाउने गरेको पाइन्छ। यो संक्षिप्त इतिहासपछि हामी लागौँ कोरियन भाषाको सिकाइतर्फ। नेपाली भाषामा जसरी स्वर वर्ण र व्यञ्जन वर्णहरू रहेका हुन्छन्, कोरियन भाषामा पनि त्यसरी नै स्वर वर्ण र व्यञ्जन वर्णहरू रहेका हुन्छन्। नेपालीमा व्यञ्जन वर्णहरू 36 वटा, क ख ग घ ज्ञ सम्म, अनि स्वर वर्णहरू क का कि की भनेर 12 थरी, हामीले कसै कसैले 13 पनि भन्ने गर्नुहुन्छ। यसरी रहे जस्तै कोरियन भाषामा पनि स्वर वर्ण र व्यञ्जन वर्ण जम्मा जम्मी सबै व्यञ्जनहरू मिसाएर यो कोरियन भाषाको लिपि 40 वटा अक्षरहरू वर्णहरू मिलेर बनेको छ। जसमध्ये स्वर वर्ण मात्रै, कोरियामा स्वर वर्ण मात्रै 21 वटा छन् अनि व्यञ्जन वर्ण मात्रै 19 वटा छन्। आज हामी यो 21 वटा स्वर वर्णहरू मध्येमा एकल स्वर वर्ण 10 वटा छन् अनि संयुक्त स्वर वर्ण 11 वटा छन्। व्यञ्जन वर्ण पनि एकल व्यञ्जन वर्ण 14 वटा छन्, संयुक्त व्यञ्जन वर्णहरू 5 वटा छन्। हामीले आज एकल स्वर वर्णको बारेमा सिक्नेछौँ। एकल स्वर वर्णलाई कोरियन भाषामा खिबोन मोउम भनेर भन्ने गर्छन्। यो तपाईले सुरुमा पढ्न नजानेर केही फरक पर्दैन, बिस्तारै बिस्तारै हामीले कोरियन भाषाको सिकाइ गर्दै जाँदाखेरि यो पढ्न जानिन्छ। यसलाई खिबोन मोउम भनेर कोरियनहरूले भन्ने गर्दछन्, जसको अर्थ एकल स्वरवर्ण भन्ने हुन्छ। एकल स्वरवर्ण 10वटा रहेका छन्। हामीले आज यही एकल स्वरवर्णबाट आजको क्लास सुरुवात गर्नेछौँ। सुरु गरौँ। एकल स्वरवर्णहरूमा पर्नेमा सुरुमा छ आ, यसलाई भनिन्छ आ, अनि दुईटा धर्को भएकोलाई भनिन्छ या, एउटा धर्को अगाडि फर्केकोलाई भनिन्छ अ, अनि दुईटा धर्को अगाडि फर्केकोलाई भनिन्छ य, माथिपट्टि फर्केकोलाई भनिन्छ ओ, अनि दुईटा धर्को माथि फर्क्यो भने यसलाई भनिन्छ यो। एउटा धर्को तल गयो भने यसलाई भनिन्छ उ, अनि दुईटा धर्को तल गयो भने यसलाई भनिन्छ यु। अनि एउटा सिधा यस्तो धर्कोलाई भनिन्छ उ र ठाडो धर्कोलाई भनिन्छ ए। यसरी कोरियन भाषामा 10वटा एकल स्वरवर्णहरू रहेका छन्। आ, या, अ, य, ओ, यो, उ, यु, उ, ए। यो उको उच्चारण गर्दाखेरि ओठलाई अलि गोलो गराएर उच्चारण गर्नुपर्छ, उ भन्नुपर्छ। अनि यो उलाई उच्चारण गर्दाखेरि यो ओठलाई अलिकति तन्काएर अनि दुईटा ओठलाई जोडेर, मुखलाई तन्काएर ओठलाई हल्का तल ल्याएर दाँतलाई जिब्रोले छुने तरिकाले उ भन्नुपर्छ। उ, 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 उ। यसमा अलिकति उच्चारणमा फरक छ। बिस्तारै तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने उच्चारण गर्न सक्नुहुनेछ। सुरुवातको चरणमा दुवैलाई उ भनेर उच्चारण गर्दाखेरि पनि केही बिग्रिँदैन। आ, या, अ, य, ओ, यो, उ, यु, उ, ए। यसरी 10वटा एकल स्वरवर्णहरू रहेका छन्। अब यसलाई सम्झिने कसरी त? अब हामी सम्झनेतर्फ लागौँ। सुरुको यो आलाई सम्झिन पर्यो। हामी भर्खर भर्खर कोरियन भाषा सिक्दैछौँ भने कता फर्केको आ हो, कता फर्केको अ हो, कता फर्केको य हो, हामीलाई कन्फ्युज हुन्छ। त्यसैले तपाईँ यो आलाई सम्झिने तरिका के छ भने रामबहादुरबाट 500 आयो। तपाईँले पैसा लेख्दा जहिले पनि पछाडि यस्तो चिन्ह लेख्नु भएकै होला। यस्तो चिन्ह तपाईँले देखेको लेखेको चिन्ह हो यो, हो यो आयो भनेर सम्झिनु यसलाई। श्यामबहादुरबाट 200 आयो, हरिबाट 100 आयो, अर्कोबाट पनि आयो, फेरि अर्को मान्छेबाट पनि आयो, सबैबाट दाम आयो। यसलाई पछाडि फर्केकोलाई आ भनेर अब सम्झिन सजिलो हुन्छ। आयो, यति रुपियाँ आयो, आ भनेर सम्झिनु होला। यो पछाडि फर्केकोलाई आ भनेर सम्झिसकेपछि कोरियन भाषामा जहिले पनि एउटा मात्रै धर्कोले अ भन्ने साउन्ड निकालेको हुन्छ र दुईटा धर्कोले य भन्ने साउन्ड निकालेको हुन्छ। डबल धर्को आयो भने य भन्ने साउन्ड निस्किन्छ। अब एउटा धर्को आउँदाखेरि आ, अघि भर्खर हामीले सिकेको, अब यसैलाई डबल धर्को गराइदियो भने या हुन जान्छ, या हुन जान्छ। यसरी आ र या सिक्नु होला। यो आ र या दुईटा जानिसकेपछि अब लागौँ अ र य सिक्नतर्फ। अलाई कसरी सम्झने त भन्दा हाम्रो नेपाली भाषामा अ लेख्दा हामीले यसरी लेख्ने गर्छौँ। हो, यो अ को अगाडिको हो, यो बाङ्गो टिङ्गो भाग मेटेर बाँकी रहेको भाग भनेको कोरियन अ हो भनेर सम्झिनु होला। कोरियनहरूले यो बाङ्गो टिङ्गो भाग लेख्दैनन्, बाँकी रहेको भागलाई अ भन्छन् भनेर सम्झिनुहोस्। यदि सम्झिनु भयो भने एउटा धर्को भएको अ साउन्ड आउँछ जहिले पनि, अघि भर्खर मैले लेखेको थिएँ, मेटिसकेँ अहिले, र दुईटा धर्को भएको ठाउँमा य भन्ने साउन्ड आउँछ। त्यसैले यसैलाई डबल धर्को गराइदिनु भयो भने य भन्ने साउन्ड हुन्छ। एउटा मात्रै धर्को आउँदा अ भन्ने साउन्ड भएको थियो, दुईटा धर्को हुँदा य भन्ने साउन्ड आउँछ। यति कुरा जानिसकेपछि अब लागौँ ओ र यो सम्झिनतर्फ। ओ र यो कसरी सम्झिने त भन्दा हाम्रो नेपाली ओ हेर्नुहोस् तपाईँले, हामीले ओ लेख्दा यसरी लेख्ने गर्छौँ। कोरियनहरूले हो यो माथिको भागलाई टपक्क टिपेर लगेका हुन् भनेर सम्झिनु। फरक यति छ कि हामीले ओ लेख्दाखेरि अलिकति कोल्टो पनि लेख्छौँ अनि डल्लो पनि गराइदिन्छौँ, तर कोरियनहरूले ओ लेख्दाखेरि सिधा ठाडो लाइन तान्छन्, यस्तो गर्छन् अनि सिधा ठाडो लाइन तान्छन्।
यति सम्झिनुहोस्, यही ओ हो, यो माथिको ओलाई टपक्क टिपेर लगेका हुन्, यहाँ गोलो पनि राख्दैनन् अनि ठाडो गराउँछन् भनेर सम्झिनु होला। यति भयो भने तपाईले यो देख्ने बित्तिकै ओ भनेर चिन्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। अनि यही ओ भन्ने साउन्डलाई दुईटा धर्को डबल धर्को गराइयो भने, ओ साउन्डलाई दुईटा धर्को गराइयो भने यो भन्ने साउन्डमा कन्भर्ट हुन्छ। ओ र यो पनि सकिन्छ। अब लागौँ हामी उ र यु सिक्नतर्फ। उ र यु कसरी जान्ने त भन्दा हामीले नेपालीमा कु लेख्दाखेरि यतापट्टि फर्काउँछौँ अथवा कु खु गु गु लेख्दा यतापट्टि नै फर्काउँछौँ। हो, यो पुच्छर तर्कुले कु बर्दाने कु भनेर जान्नुभयो होला कतिपयले। यो पुच्छर यता फर्केको पुच्छर अथवा यता फर्केको पुच्छर, यो पुच्छरलाई कोरियनहरूले यो बङ्गाउन नजानेर सिधा तानेका हुन् अनि गोलो गराउन नजानेर यसो धर्को गराइदिएका हुन् भनेर सम्झिनु होला। यति सम्झिनु भयो भने यो उ यो उ दुईटै उको काम यसले गर्छ। यो यता बङ्गाउन र उता बङ्गाउन नजानेर तल तानेका हुन्, गोलो गराउन नजानेर यस्तो सिधा गराएका हुन्, यो उ भनेर सम्झिनु होला। उ सम्झिसकेपछि डबल धर्को भयो भने यही उलाई डबल धर्को गरायो भने यो हुन्छ। एउटा धर्को हुँदाखेरि उ हुन्छ, अनि दुईटा धर्को तल तान्यो भने यो हुन्छ। जहिले पनि डबल धर्कोले य भन्ने साउन्ड दिन्छ। अब यति कुरा जानिसकेपछि अब लागौँ यो उ तर्फ। यो उलाई हामीले मुख अलिकति तन्काएर उ भनेर उच्चारण गर्ने हो खास। यो उलाई हामीले मुख अलिकति तन्काएर उ भनेर उच्चारण गर्नुपर्छ। यसलाई कसरी सम्झिने त भन्दा ऊ रामबहादुर आयो, ऊ श्याम आयो, ऊ गीता आई भनेर औँलाले देखाएको, औँलाले ऊ भनेर परकोलाई देखाएको भनेर सम्झने। जसरी यो औँला सिधा छ त्यस्तै यो पनि ऊ सिधा हुन्छ, ए औँला जस्तो सिधा हुन्छ ऊ। यति कुरा सम्झिनु भयो भने अब यी सम्झिनेतिर लागौँ। यो यी कसरी सम्झिने त भन्दा गाउँघरतिर गाली गर्न पर्यो भने धारे हात लगाएर ए खास ए दिम्ला भनेर भन्ने गर्छन्। सुन्दा अलि नराम्रो सुनिन्छ तर सम्झन सजिलो हुन्छ। जसरी गाउँघरतिर धारे हात लगाएर ए भन्ने गर्छन् त्यस्तै ठ्याक्क धारे हात लगाएर एउटा मार्कर समातेर अथवा कलम समातेर ए भन्दाखेरि यस्तो ठाडो लाइन बनेको हो भनेर सम्झिनु होला। यति सम्झिनु भयो भने यो ठाडो लाइन देख्ने बित्तिकै तपाईले ई भन्न सक्नुहुन्छ। यसरी कोरियन भाषामा एकल स्वर वर्णहरू आ, या, अ, य, ओ, यो, उ, यो, उ अनि ए गरेर 10वटा एकल स्वर वर्णहरू रहेका छन्। अब यहाँ अलिकति बुझ्न पर्ने कुरा छ, नेपाली भाषामा चाहिँ स्वर वर्णहरू अ, आ, इ, ई, ओ, उ यसरी रहेका पनि छन्। यी नेपाली वर्णमा रहेका, नेपाली भाषामा रहेका स्वर वर्णहरू आफैमा कम्प्लिट छन्। यिनीहरू कम्प्लिट हुन्, यिनीहरूलाई केही गर्न पर्दैन, आफैमा कम्प्लिट छन्, यिनीहरू पूर्ण छन्। अनि नेपाली भाषामा अर्को तरिकाले पनि स्वर वर्णहरू लेखिन्छ जुन चाहिँ कम्प्लिट छैनन्। त्यो के हो त भन्दा यो अ अथवा यो आ, यो इ, यो इ, यो उ, यो उ, यस्तो खालको पनि स्वर वर्ण छ। यो गोलो गोलो भनेको यसको सट्टामा व्यञ्जन आउन सक्छ है भनेर चिन्ह मात्रै लगाएको। जसरी आ, इ, ई, उ, उ, ए, ऐ भनेर लक्कानो दोलक्कने भनेर हामीले पढेका थियौँ। हो, यी स्वर वर्णहरू नेपाली भाषामा रहेका यी स्वर वर्णहरू कम्प्लिट छैनन्, यिनीहरू कम्प्लिट स्वर वर्ण होइनन्। यिनीहरू तबसम्म कम्प्लिट छैनन् जबसम्म यो डट डट गोलो लेखेको ठाउँमा हामीले क अथवा ख अथवा ग लगाइँदैन। यो ग लगाएपछि त यहाँ गा भइहाल्यो, यहाँ ग लगायो भने गी भइहाल्यो। यो ठाउँमा घ अथवा च छ जे लगाइन्छ, घ लगायो भने अर्को घी भइहाल्यो। यसरी जसरी यी स्वरवर्णहरू कम्प्लिट छैनन्, यी स्वरवर्णहरू कम्प्लिट छैनन्, त्यस्तै तरिकाले कोरियन भाषामा पनि अघि भर्खर पढेको हामीले आ, या, अ, य, ओ, यो, उ, यु, उ र इ कम्प्लिट छैनन्। यिनीहरू कम्प्लिट होइनन्। यिनीहरू कम्प्लिट तब मात्रै हुन्छन् जब हामीले यिनीहरूलाई पाँचवटा यो आ, या, अ, य र यो लास्टको इ, यो पाँचवटा अक्षरको अगाडि जबसम्म हामीले गोलो लगाइँदैन तबसम्म यो कम्प्लिट छैन। यो पाँचवटाको अगाडि हामीले गोलो लगाइयो भने अब यो स्वरवर्ण बल्ल कम्प्लिट स्वरवर्ण हुन जान्छ। म यसलाई मेटेर तपाईहरुलाई फेरि बुझ्ने तरिकाले लेखिदिन्छु। आ, यसको तल लेखौँ नेपालीमा, आ, या, अ, य र अन्तिममा रहेको ए, यो पाँचवटा स्वरवर्णको अगाडि जहिले पनि गोलो लगाउनै पर्छ। गोलो नलगाएसम्म, यो डट डट लेखेको ठाउँमा गोलो नलगाएसम्म यी स्वरवर्णहरू कम्प्लिट छैनन्। जसरी नेपालीमा यस्तो इकार र यस्तो इकारहरू कम्प्लिट थिएनन् यहाँ केही नराखेसम्म, त्यस्तै यहाँ पनि केही न केही नराखेसम्म, गोलो नराखेसम्म यिनीहरू कम्प्लिट छैनन् भनेर बुझ्नु होला। अनि बाँकी रहेका पाँचवटा ओ, म यहाँ तल लेखिदिन्छु, ओ, यो, उ, यु र उ, यी पाँचवटा स्वरवर्णहरू पनि तबसम्म कम्प्लिट छैनन्, हुँदैनन् जबसम्म यिनीहरूको माथिपट्टि साइडमा गोलो राखिँदैन। कोरियन भाषामा कम्प्लिट स्वरवर्ण छैन, गोलो लगाएर बल्ल कम्प्लिट गर्ने हो। अब हामीले यिनीहरूलाई कम्प्लिट गराएर लेख्नु पर्यो भने आलाई हामीले थोप्लो लगाएको ठाउँमा गोलो एउटा लगाइन्छ अनि यसरी लेखिन्छ, यो बल्ल आ हुन जान्छ। अनि या लेख्न पर्यो भने एउटा गोलो लगाइन्छ अनि यतापट्टि साइडमा यो थोप्लो लगाएको ठाउँमा गोलो लेखिन्छ अनि यतापट्टि साइडमा यही चिन्हलाई हुबहु लेखिन्छ, या हुन जान्छ। त्यस्तै अ लेख्न पर्यो भने गोलो लगाउने, यसरी लेख्ने यसलाई अ। य लेख्न पर्यो भने यो थोप्लोको सट्टामा गोलो लगाउने अनि यस्तो लेख्ने य। र इ लेख्न पर्यो भने गोलो लगाउने अनि यसरी धर्को तान्ने इ। आ, या, अ, य, इ यिनीहरूको अगाडिपट्टि साइडमा गोलो लगाइएको छ। अनि बाँकी रहेको पाँचवटामा माथिपट्टि साइडमा गोलो लगाउनु पर्छ यिनीहरूलाई कम्प्लिट गर्नको लागि, नत्र कम्प्लिट हुँदैन। माथिपट्टि थोप्लो भएको ठाउँमा गोलो अनि यस्तो गर्यो भने यो ओ हुन जान्छ। माथि थोप्लो भएको ठाउँमा गोलो अनि यो लेख्यो भने यो हुन जान्छ। त्यस्तै गोलो अनि यो लेख्यो भने ऊ हुन जान्छ। अनि माथिपट्टि गोलो र यस्तो दुईटा पुच्छर भएको लेख्यो भने यो हुन जान्छ। अनि माथि गोलो अनि यसो धर्को मात्रै लेख्यो भने यसलाई पनि ऊ भनिन्छ, तर अलिकति ओठ यसो तन्काएर, मुख तन्काएर यसरी दाँत जोड्ने जोड्ने जस्तो गरेर दाँतलाई जिब्रोले छोएर उ भनिन्छ। उ उ ओ उ उ उ, यो चाहिँ गोलो मुख गराएर उ उ त्यस्तो खालको साउन्ड आउँछ। अब बल्ल यो स्वरवर्णहरू कम्प्लिट भएका छन्। कोरियन भाषामा यो कम्प्लिट स्वरवर्णहरू हुन्। हामीले कोरियन भाषामा स्वरवर्णहरू लेख्न पर्यो भने तपाईहरुले यो लेखेर प्र्याक्टिस गर्नुहोला। आ, या, अ, य, इ, ओ, यो, उ, यु, उ, यसरी प्र्याक्टिस गर्नुहोला।
लास्टमा इ लेख्नुपर्छ भन्ने छैन, तपाईहरुलाई सजिलो होस् भनेर लास्टमा आउने इलाई मैले यहाँ बीचमा लेखिदिएको छु। जहाँ लेखे पनि फरक पर्दैन, हामीले कुरो बुझ्नु मात्रै पर्छ। यो पाँचवटामा अगाडि गोलो लाग्छ अनि यो पाँचवटामा माथिपट्टि साइडमा गोलो लाग्छ भनेर बुझ्नुपर्छ। यति कुरा जानिसकेपछि हामीले 10वटा स्वर वर्णहरू यो खिबोन मोम जान्यौँ। अब इजुङ मोम चाहिँ हामीले पछि पढ्नेछौँ। यो इजुङ मोम चाहिँ पछि पढ्नेछौँ। अहिले हामी खिबोन मोम जानिसकेपछि सिधै व्यञ्जन वर्णतर्फ लाग्नेछौँ। हामी व्यञ्जन वर्ण सिक्नेछौँ। व्यञ्जन वर्ण कोरियन भाषामा 19वटा रहेका छन्। 14वटा चाहिँ खिबोन छाउम हो, यो एकल व्यञ्जन वर्ण, र 5वटा चाहिँ इजुङ छाउम भन्छ, संयुक्त व्यञ्जन वर्ण हो। यसरी 14 र 5 गरेर 19वटा रहेका छन्। अब हामी व्यञ्जन वर्णतर्फ लाग्नेछौँ। यो 11वटा स्वर वर्णलाई अहिले हामीले थाँती राखेका छौँ यत्तिकै। यसलाई हामी पछिल्लो क्लासमा स्टेप बाई स्टेप सिक्नेछौँ। ल, अब हामी एकल व्यञ्जन वर्णतर्फ लागौँ। एकल व्यञ्जन वर्णलाई खिबोन छाउम भनेर भन्ने गर्छ। खिबोन छाउम भनेर भन्ने गर्छ। तपाईहरुले यो छाउम भन्न नजाने पनि अहिले केही बिग्रिँदैन। मुख्य कुरा सिकाउन खोजेको कुरा बुझ्नु जरुरी छ। व्यञ्जन वर्णहरू, एकल व्यञ्जन वर्णहरू 14वटा रहेका छन्। यो 14वटा व्यञ्जन वर्णहरू हेरौँ। यसरी लेख्नुभयो भने यसलाई भन्छ ग। यो आधी साउन्ड हो, हाफ साउन्ड हो, त्यसैले खुट्टा काटिएको छ। सम्पूर्ण साउन्डहरू हाफ साउन्ड हुन्छन्। व्यञ्जन वर्णहरू जबसम्म स्वर वर्णसँग मिल्दैन तबसम्म व्यञ्जन वर्णहरू हाफै हुन्छन्। ग, यसलाई खुट्टा काट्नु होला। न, यसको नि खुट्टा काटिन्छ। द लेख्न पर्यो भने यही नलाई माथिपट्टि टिका दिनुहोस्, अलिकति यतापट्टि द हुन जान्छ। अनि र लेख्न पर्यो भने यस्तो खालको हुन्छ, यसलाई र अथवा ल भनेर भन्ने गरिन्छ। अनि म लेख्न पर्यो भने चार पाटे कोठा हुन्छ, यसलाई म भनिन्छ, यसको नि खुट्टा काट्नु होला। अनि ब लेख्न पर्यो भने यु लेख्नु होला, अनि बिचबाट काटिदिनु होला। यो यु लेखेर बिचबाट काट्नु भयो भने यो ब हुन जान्छ, यसको नि खुट्टा काटिदिनु होला, यो आधी साउन्ड हो। अनि स लेख्न पर्यो भने यसो तान्नु होला यतापट्टि, अनि अर्को खुट्टा यतापट्टि तानिदिनु होला, यो चाहिँ स हुन जान्छ, यसको नि खुट्टा काट्नु होला। यसरी ग न द र म ब स यतिवटा शब्दहरू हामीले सिक्नुपर्छ सुरुमा। त्यसपछि गोलो हुन्छ, यो गोलोलाई अ पनि भन्ने गर्छन् अनि ङ पनि भन्ने गर्छन्। हामीले स्वर वर्णमा त्यत्तिकै गोलो थपिसकेका छौँ। प्राय यसको अ भन्ने साउन्ड स्वर वर्णलाई पूर्णता दिनको लागि मात्रै भएको हो, नत्र यसलाई ङ नै भनेर पढ्दा हुन्छ। हामीले पछि स्वर वर्ण र व्यञ्जन वर्ण मिक्स गराएर हामीले क का के के लेखे जस्तो लेख्दाखेरि यसको बारेमा मैले चर्चा गर्नेछु। अनि ओके, त्यस्तै यो सलाई माथिपट्टि डिको दियो भने, नेपाली अक्षरमा जस्तो डिको दियो भने ज हुन जान्छ, यो पनि आधी साउन्ड हो। अनि यही जलाई फेरि माथिपट्टि यस्तो अर्को लाइन पनि दियो भने छ हुन जान्छ, यो पनि आधी साउन्ड हो। अब तपाईहरुले ग न द र म ब स अ ज छ यति तिनटालाई एकैचोटि पढ्नु पर्यो। अनि यसलाई ख भनेर पढ्नुपर्छ, यो पनि आधी साउन्ड हो। अनि द को बिचमा यसरी काटियो भने थ हुन जान्छ, यो पनि आधी साउन्ड हो। अनि रोमन सेकेन्ड आइआई दुई, रोमनमा दुई लेख्दाखेरि जसरी लेखिन्छ तल र माथिबाट यसरी लाइन दियो भने यो भनेको फ हुन जान्छ, यो पनि आधी साउन्ड हो भने एउटा धर्को दिएर तलपट्टि गोलो अन्डा र माथिपट्टि यस्तो सानो फुच्चे खालको धर्को दियो भने यो चाहिँ ह हुन जान्छ। यो पनि आदि साउन्ड हो। अब तपाईहरुले यसलाई यसरी घोक्नु होला। गण दर म बस अझ छ ख थ फ ह, गण दर म बस अझ छ ख थ फ ह भनेर घोक्नु होला। सम्झिनको लागि सजिलो तरिका भनेको गण दर म बस भनेको गुणदिरीमा बस भने जस्तो आवाज आउँछ। गुणदिरीमा बस, गुणदिरीमा बस भने जस्तो आवाज आउँछ। गुन्द्रीमा बस भने जस्तो आवाज आउँछ। गण दर म बस। अझ छ, गुन्द्रीको चिन्ता नमान, गुन्द्री त अझै छ हामीसँग, कति छ? अझ छ, अझ छ, अझ छ। गण दर म बस, गुणदिरीमा बस, अझ छ, अझै गुन्द्री त कति हो कति छ। गण दर म बस, गुणदिरीमा बस, अझ छ, अझै छ भन्ने तरिकाले यसलाई सम्झिनु होला। अनि अन्तिममा रहेको चारवटा चाहिँ ख थ फ ह, ख थ फ ह भनेर सम्झिनु होला। यसलाई पनि तपाईहरुले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ अनि पढ्नु होला। अब हामी नेपाली अक्षर र कोरियन अक्षरलाई तुलना गरेर कम्पेयर गरेर हेर्नेछौँ। त्योभन्दा अगाडि मैले तपाईलाई अब यो पाँचवटा बाँकी रहेको संयुक्त व्यञ्जन वर्ण पनि सिकाउने छु। संयुक्त व्यञ्जन वर्णलाई इजुङ छाउम भनेर भन्ने गरिन्छ। इजुङ छाउम भनेर भन्ने गरिन्छ। यो तपाईले लेख्न वा पढ्न अहिले जान्नै पर्छ भन्ने छैन, पछि बिस्तारै जानिन्छ। यो पाँचवटा रहेका छन्, त्यो के के हुन् त त्यो हेरौँ। अब एकछिन मैले यसलाई मेटिदिन्छु र संयुक्त व्यञ्जन वर्णतर्फ लाग्छु। संयुक्त व्यञ्जन वर्णहरू सिक्नतर्फ लागौँ। संयुक्त व्यञ्जन वर्णहरू जम्मा पाँचवटा रहेका छन्। त्यो के हो त भन्दा इजुङ छाउम भन्छ यसलाई। संयुक्त व्यञ्जन वर्णहरू पाँचवटा रहेका छन्। ती के के हुन् त भन्दा हामीले ग भनेर पढ्यो, त्यही गलाई हामीले दुईचोटि लेखियो भने क हुन जान्छ। यसले आदि क र पुरा क जस्तो साउन्ड पनि निस्किन्छ। कतिखेर निस्किन्छ भन्ने कुरा हामी पछिल्लो क्लासमा अध्ययन गर्नेछौँ। यो पनि कोष्ठमा पछाडि लेख्नु होला र क भनेर यसलाई जान्नु होला तपाईँले। अनि दलाई दुईचोटि लेख्यो भने, अघि हामीले द भनेर पढेकोलाई दुईचोटि लेख्यो भने यसले त भन्ने साउन्ड दिन्छ। यसलाई पनि आदि त अनि पुरा त भनेर लेख्नु होला। कतिखेर यस्तो साउन्ड दिन्छ भन्ने कुरा हामीले उच्चारण नियममा पढ्नेछौँ। अनि बलाई दुईचोटि लेख्यो भने प भन्ने साउन्ड दिन्छ, यसलाई प भनेर पढ्नु होला। अनि आदि प अनि पुरा प, यो पनि कोष्ठमा लेख्नु होला। यो कतिखेर साउन्ड निस्किन्छ मैले उच्चारण विधिमा बताउने छु। अनि स, यो अघि हामीले एउटा सलाई स भनेर पढाएका थियौँ, डबल लेख्दाखेरि पनि स नै हुन्छ। यसलाई स भनेर लेख्नु होला, पढ्नु होला। अब यसलाई कोष्ठमा आदि स र पुरा स पनि लेख्नु होला। यो कतिखेर यस्तो साउन्ड निस्किन्छ भन्ने कुरा मैले तपाईलाई उच्चारण नियममा यो पनि बताउने छु। अनि ज भनेर हामीले जसलाई पढेका थियौँ त्यसलाई दुईचोटि लेख्नुभयो भने च भन्ने साउन्ड आउँछ। यसलाई पनि च भनेर डबल लेख्नु होला। अनि आदि च र पुरा च पनि लेख्नु होला। यो कतिखेर साउन्ड यस्तो आउँछ यो पनि मैले पछि बताउने छु। अब हामी नेपाली वर्ण र कोरियन वर्ण बीचमा हामीले कम्पेयर गर्नेछौँ। कम्पेयर गरेर हेरियो भने बुझ्न एकदम सजिलो हुन्छ। म तपाईहरुलाई कम्पेयर गरेर देखाउने छु। ल, मैले यहाँ क ख ग घ लेखेको छु, तपाईहरुको भिडियो लामो हुन्छ भनेर मैले एकछिन यहाँ काटेँ। अब यसलाई अध्ययन गरौँ। कोरियन भाषामा यो चौथो लाइनका अक्षरहरू हुँदैनन् अनि यो थर्ड लाइनका अक्षरहरू पनि हुँदैनन्। अब हामीले पढेको ग, ग अघि हामीले यसरी पढेका थियौँ। यो ग, सम्झिन सजिलो छ। गलाई अलिकति छिस्रिक्क बिचमा केही गराइदियो, अलिकति लाइन तानिदियो भने ख हुन जान्छ, त्योभन्दा अगाडि आउँछ। अनि यो गलाई दुई स्टेप अगाडि ल्याउन पर्यो भने डबल लेख्नुपर्छ, क हुन जान्छ। ज यसरी पढेका थियौँ हामीले, जलाई छिस्रिक्क एउटा लाइन तानिदियो भने छ हुन जान्छ। अनि यो जलाई दुई स्टेप अगाडि ल्याउन पर्यो भने डबल लेख्नुपर्छ, च भन्ने अर्थ लाग्छ। यो लाइन त हुने कुरै भएन। The हामीले यसरी पढेका थियौँ, यो दलाई छिस्रिक्क बिचमा अलिकति लाइन तानिदियो भने थ हुन्छ। अनि दलाई दुई स्टेप अगाडि ल्याउन पर्यो भने डबल लेख्नुपर्छ, त हुन जान्छ। अनि ब हामीले यसरी यु लेखेर बिचबाट चिरेका थियौँ, ब, यो बलाई छिस्रिक्क यस्तो रोमनको सेकेन्ड I जस्तो गराइदियो भने फ हुन जान्छ। अनि यो बलाई दुई स्टेप अगाडि ल्याउन पर्यो भने प हुन्छ, यसरी डबल लेख्नुपर्छ। हेर्नुहोस्, यसरी तपाईँले कम्पेयर गरेर हेर्नुभयो भने अक्षर चिन्ह र सम्झिन सजिलो हुन्छ। कोरियन भाषामा ङ छ, ङ भनेको गोलो हो, य छँदै छैन, यसलाई काटा लगाइदिउँ। अब न छ, न भनेको यस्तो हो, म छ, म भनेको चारपाटे कोठा हो। अनि यो य भनेको त स्वर वर्णमा गइहाल्छ, व्यञ्जन वर्ण छँदै छैन। र र ल दुईटैलाई हामीले यसरी जनाइन्छ। व पनि संयुक्त स्वरमा गइहाल्छ, यो पनि छैन। अब स ख स यो तिनटै हाम्रो नेपालीको स हो, कोरियन भाषामा यो तिनटै छैन। दुईटा छ भनेर बुझ्दा नि हुन्छ, एउटा छ भनेर बुझ्दा नि फरक पर्दैन। यो सलाई यो स दिनुहोस् अनि यो सलाई डबल गराइदिनुहोस्, अथवा एउटै स हो भनेर बुझ्दा नि फरक पर्दैन। अनि ह चाहिँ कोरियन भाषामा छ, यस्तो छ। बाँकी रहेको छे तर ज्ञा पनि कोरियन भाषामा छैन। यसरी नभएका अक्षरहरूलाई हामीले काटिदियौँ। हाम्रो नेपाली शब्दमा, हाम्रो नेपाली वर्णमाला देवनागरी लिपिमा भएका अक्षरहरू भन्दा थोरै अक्षरहरू कोरियामा छन् व्यञ्जन वर्णको केसमा। स्वर वर्णको केसमा फेरि हाम्रो भन्दा धेरै छन्, व्यञ्जन वर्णको केसमा चाहिँ हाम्रो भन्दा थोरै छ। जम्मा 19वटा छ, हाम्रो त 36वटा छ यहाँ। त्यही भएर हाम्रो यहाँ धेरै कुराहरू तिनीहरूकोमा छैन, नभएको कारणले गर्दा काटियो। अब तपाईँले यसरी सिक्नुभयो भने गलाई छिस्रिक्क काट्दा ख, अगाडि दुई स्टेप अगाडि ल्याउँदा क, जलाई पनि छिस्रिक्क माथि यसो काट्दा छ, दुई स्टेप अगाडि ल्याउँदाखेरि डबल लेख्न पर्यो च। दको पनि सेम, पको पनि बबाट प बन्ने सिलसिला पनि सेम। यसरी बुझ्नुभयो भने, कम्पेयर गरेर हेर्नुभयो भने भर्खरै तपाईँ कोरियन भाषा सिक्दै हुनुहुन्छ भने सजिलै सिक्न सक्नुहुनेछ। सायद तपाईहरुलाई अब स्वर वर्ण थाहा भइसक्यो होला, नभएको भए पनि स्क्रिनसट गरेर राख्नु भएको छ, पटक पटक रिपिट गरेर लेख्नुभयो भने थाहा हुन्छ। म एकचोटि फेरि दोहोऱ्याउन गइरहेको छु। हामीले यसलाई आ भनेर पढेका थियौँ, अनि यसलाई या भनेर पढेका थियौँ, यसलाई अ भनेर पढेका थियौँ, अनि अगाडि फर्केको दुईटा धर्कोलाई य भनेर पढेका थियौँ, अनि यसलाई हामीले इ भनेर पढेका थियौँ। यो पाँचवटामा अगाडिपट्टि साइडमा गोलो लाग्छ भनेर पाँचवटामा अगाडिपट्टि साइडमा गोलो लगाएका थियौँ। बाँकी रहेको पाँचवटा भनेको यसलाई माथिपट्टि गोलो लगाएका थियौँ र ओ भनेर पढेका थियौँ, अनि माथिपट्टि गोलोमा डबल धर्को माथि ठड्यो भने यो भनेर पढेका थियौँ। माथिपट्टि गोलोमा तल यसरी पुच्छर झुन्ड्यो भने उ भनेर पढेका थियौँ, माथिपट्टि गोलोमा दुईटा पुच्छर झुन्ड्यो भने यु भनेर पढेका थियौँ, अनि माथि गोलोमा यसरी तल एउटा सिधा धर्को दियो भने उ भनेर पढेका थियौँ। यी पाँचवटा स्वर वर्णहरूमा अगाडिपट्टि गोलो लाउनु भयो भने गल्ती हुन्छ, माथिपट्टि गोलो लाउनु पर्छ। अनि यी पाँचवटा माथिका स्वर वर्णमा अगाडिपट्टि गोलो लाउनु पर्छ। यो कुरा विशेष हेक्का राख्नु होला। हामीले व्यञ्जन वर्ण पनि पढिसकेका छौँ। जसरी नेपालीमा क, का, कि, की, कु, कु, के, कै, को, कौ, कम, क लेखिन्छ, त्यस्तै कोरियन भाषामा पनि ग, न, द, र लाई यही स्वर वर्णमा मिसाएर नेपालीको क, का, कि, की जस्तै गराउने गरिन्छ। त्यतिखेर के गर्नुपर्छ?
जहाँ जहाँ यो गोलो छ, यो गोलोलाई हटाएर त्यहाँ त्यहाँ गण दर लाउँदै जानुपर्छ। भन्न खोजेको कुरा एकैछिनमा बुझिन्छ, म यहाँ लेखिदिन्छु, हेर्नु होला। यतापट्टि साइडमा व्यञ्जन वर्ण लेखौँ, ग, न, द, र, म, ब, स। ग न द र म ब स अज छ ख थ प ह लस्करे यो साइडमा लेख्दै जानु होला। अनि यतापट्टि साइडमा लेख्नु होला तपाईँले आ, या, अ, य। गोलो लगाएर लेखे पनि हुन्छ, नलगाएको पनि लेखे पनि हुन्छ। मैले ल गोलै लगाएर लेखिदिएँ यहाँ तपाईँहरूलाई, आ, या, अ, य। अनि लस्करै लेख्न सजिलो हुने भएको कारणले गर्दा यीलाई यहीँ राख्नु भए पनि हुन्छ, यो यीलाई अन्तिममा राख्नु भए पनि हुन्छ, केही फरक पर्दैन। अनि ओ, यो, उ, यु र उ। अब यो स्वर वर्णहरूमा यताको व्यञ्जन वर्णहरू मिसाएर हाम्रो कका किकी नेपालीमा भ जस्तै कोरियामा पनि 12 खरी गराउनु पर्छ। कसरी गराउने त भन्दा यो गलाई जहिले पनि यो गोलोको सट्टामा राख्ने, यो गोलोलाई हटाउने, गोलो भएको ठाउँमा ग राख्ने, अनि यो धर्को त छँदैछ, गोलो भएको ठाउँमा ग राख्ने, यो धर्को त छँदैछ, आ धर्को त छँदैछ, ग प्लस आ गा। यसलाई नेपालीबाट पनि लेख्नुपर्छ तपाईँहरूले, गा। ग प्लस या, यो गोलो भएको ठाउँमा ग राखियो अनि या, ग प्लस या, यसलाई म तलपट्टि लेखिदिन्छु नेपालीमा ग्या। ग प्लस अ ग, ग प्लस य ग्य, ग प्लस इ गि, ग प्लस ओ गो। कोरियन भाषामा अलिकति ग्याप भयो भने अक्षरहरू भित्र छिर्ने गर्छन्, एडजस्ट हुने गर्दछन्। त्यसैले तपाईहरुले यो गो लेख्दाखेरि यस्तो गरेर अनि यहाँदेखि यस्तो नलेख्नु होला, यस्तो नलेख्नु होला। गोको यहाँ बिचमा खाली ठाउँ छ, यो खाली ठाउँमा यो माथि फर्केको ओ स्वाट्ट छिरिहाल्छ। खाली ठाउँ पाए कि ग्याप फुलफिल भइहाल्छ, छिरिहाल्छ। यसरी सम्झिनु होला, खाली ठाउँ भयो भने छिर्छ भनेर सम्झिनु होला। त्यही भएर गो हामीले यसरी लेखेका छौँ, गो। अनि ग प्लस यो ग्यो, ग प्लस उ गु, ग प्लस you ग्यु, अनि ग प्लस उ गो। यसरी तपाईहरुले कोरियन भाषा पनि नेपाली पनि दुवै लेखेर प्र्याक्टिस गर्नुहोला। ग को जसरी लेखिएको छ न को पनि सेम तरिकाले लेखिन्छ। न प्लस आ ना, न प्लस या न्या, न प्लस अ न। यहाँ न लेख्दाखेरि तपाईले यस्तो लेखेर अनि यसरी नलेख्नु होला। यो न को यो खाली ठाउँ भएको ठाउँमा यो अ फुलफिल हुन जान्छ, खाली ठाउँ पाउने बित्तिकै छिरिहाल्छ। हो, यसरी लेख्नु होला। न यसरी हुन्छ, यो बिचको ग्यापमा छिरिहाल्छ, यसरी बिचको ग्यापमा छिराइदिनु होला। अनि न प्लस य न्य, न प्लस इ नि, न प्लस ओ नो, न प्लस यो न्यो, न प्लस उ नु, न प्लस you new, अनि न प्लस उ नु, यसरी लेख्नु होला। यसरी नै ग न द र म ब स अ ज छ ख थ फ ह सबैसँग आ या अ य इ ओ यो उ यु उ सबै मिसाएर 12 खरी नेपालीको कका किकी भने जस्तै बनाउनु होला।
कोरियन भाषाबाट नै लेख्नु होला, नेपालीबाट नै लेख्नु होला। र यो एउटै कुरालाई 5 ठाउँ भन्दा बढी लेख्नु होला। एकचोटि ग देखि गणधर म बस अज छ ख थ फ ह हसम्म गरिसकेपछि फेरि 5 चोटि त्यसलाई रिपिट फेरि यस्तै गराएर लेख्नु होला। अनि संयुक्त स्वरहरू पनि राखेर गर्नु होला। यो ग को ठाउँमा क राख्नु होला, अब क राख्नु होला, अनि न को ठाउँमा त राख्नु होला, अनि प राख्नु होला, स राख्नु होला, च राख्नु होला। र यो पाँचवटासँग पनि यो 12 खरी यो मिसाएर 12 खरी गराउनु होला। त्यसरी यसलाई पनि तपाईले 5 ठाउँमा लेख्नु होला, कम्तीमा पनि 5 ठाउँमा लेख्नु होला। यसरी गर्नुभयो भने तपाईलाई प्र्याक्टिस हुन्छ। अनि यो अक्षर देख्ने बित्तिकै यो ग्यो हो भनेर तपाईले अब शब्दमा कतै यो अक्षर प्रयोग भयो भने चिन्न सक्नुहुन्छ। जबसम्म तपाईले धेरै प्र्याक्टिस गर्नुहुन्न तबसम्म यी अक्षरहरू कतै न कतै शब्दमा आइरहेका हुन्छन्, त्यतिखेर तपाईले पढ्नै सक्नुहुन्न। कोरियन भाषामा जसले धेरै मिनिङ घोक्यो, जसले धेरै प्र्याक्टिस गर्यो त्यही नै जान्ने हो। जसले टाइम दिएन, जसले थोरै प्र्याक्टिस गर्यो ऊ नजान्ने हुन्छ। त्यसैले म्याक्सिमम प्र्याक्टिस गर्नुहोला। अब ग न बाहेक द र म ब स अ ज छ ख थ फ लाई कसरी लेख्ने त भन्ने बारेमा मैले युट्युबकै भिडियोमा एकातिरको साइडमा यसलाई सबैलाई गराएर बनाएको पेज हालिदिनेछु, त्यसको स्क्रिनसट गरेर राख्नुहोला। अब हामी योभन्दा अलिकति अगाडि बढौँ। यसरी तपाईहरुले व्यञ्जन वर्ण र स्वर वर्णहरू मिक्स गराएर लेख्न जान्नुभयो भने त्यसपछि तपाईहरुले कोरियन शब्दहरू पढ्न सक्ने हुनुहुनेछ। हामीले इजुङ मोम चाहिँ पढेका छैनौँ, संयुक्त स्वर वर्ण पढेका छैनौँ, एकल स्वर वर्ण मात्रै पढ्यौँ अनि व्यञ्जन वर्ण चाहिँ सबै पढ्यौँ। संयुक्त स्वर वर्ण पढ्नै बाँकी छ, त्यो भोलिको क्लासमा पढ्नेछौँ। एकल स्वर वर्णबाट पनि केही शब्दहरू बनेका छन्, त्यसको बारेमा अध्ययन गरौँ। ल, यो शब्दलाई हेरौँ, यसलाई हामीले या भनेर सिकेको। यसको अर्थ हुन्छ कोरियन भाषामा या भनेको हे भनेर भनेको, ओए भनेर कसैलाई बोलाएको, अलि सम्मान नगरिकन बोलाएकोलाई या भन्छन्। यो शब्द हामीले य देख्यौँ, यो य शब्दको अर्थ हुन्छ कोरियन भाषामा महिला। हुन त यजा हो, महिलालाई यजा भन्ने गर्छन्, तर फर्महरू भर्ने ठाउँमा सर्टकटमा य मात्रै पनि लेख्ने गर्छन्, भन्ने गर्छन्। पुरुषलाई नामजाको सट्टामा नाम, महिलालाई यजाको सट्टामा य मात्रै पनि भन्ने गर्छन्। अनि अब हामी यो शब्द हेरौँ, यसलाई हामीले ओ भनेर पढेका थियौँ। यो ओ भन्ने शब्दले 5 भन्ने अर्थ जनाउँछ, काउन्टिङ नम्बरको 5 भन्ने अर्थ जनाउँछ ओले। यो उ अनि यो यु दुईटालाई एकै ठाउँमा मिसाएर लेख्यो भने उ यु हुन जान्छ, यसलाई उ यु हुन जान्छ। यही उच्चारण यही लेखेको कारणले गर्दा मैले यहाँ उच्चारण नलेखेको हो। यसलाई उयु भनिन्छ। उयु भनेको दुध भनेको कोरियन भाषामा। यी शब्दहरू स्वर वर्ण मात्र मिलेर बनेका शब्दहरू हुन्, यसमा व्यञ्जन वर्ण छैन। व्यञ्जन वर्ण मिलेर बनेका शब्दहरू पनि हामीले अर्को क्लासमा अध्ययन गरेछौँ। अहिले स्वर वर्ण मात्रैले पनि आफैमा अर्थ जनाउँछ। जस्तो यो आमा, यो सुरुको आमा यो लास्टको इ मिसाइदियो भने, यो दुईटा मिसाइदियो भने आई हुन जान्छ, आई हुन जान्छ। यो आई भनेको बच्चा भन्न खोजेको कोरियन भाषामा, बच्चालाई आई भन्छ। अनि यो ओ भन्ने शब्दमा यो इ भन्ने शब्द मिसाइदियो भने ओई हुन जान्छ, ओई भनिन्छ यसलाई, ओई भनिन्छ। अनि यो ओई भनेको कोरियन भाषामा काँक्रो भनेको, काँक्रो भनेर भनेको हो। अनि यो इ भन्ने शब्दलाई अगाडि अनि यो यु भन्ने शब्दलाई पछाडि राख्यो भने इ यु हुन जान्छ, इ यु हुन जान्छ। यो इ यु भनेको कोरियन भाषामा कारण भनेको, कारण बताउन पर्यो, कारण भन्न पर्यो भने इ यु भन्ने गर्छ। अनि त्यस्तै हामीले अघि भर्खर पढेका थियौँ यो य भन्ने शब्द, य भन्ने शब्द हामीले पढेका थियौँ। यो य भन्ने शब्द महिला भन्ने जनाउने शब्दको पछाडि उ जोड्यो भने य उ हुन जान्छ, य उ हुन जान्छ। कोरियन भाषामा यो य उ भनेको स्याल भन्न खोज्या हो। कोरियन भाषामा यो य उ को अर्थ स्याल भन्ने हुन्छ, स्याल भन्ने हुन्छ। अनि त्यस्तै कोरियन भाषामा यो पछाडिको इलाई मात्रै लेख्यो भने, यो इ लेख्यो भने यसको अर्थ हुन्छ दुई, दुई भनेर पनि गन्दाखेरि इ भन्ने गरिन्छ। अनि दाँत, दाँत जनाउन पर्यो भने पनि इ भन्ने गरिन्छ, दाँतलाई पनि इ भनेर भन्ने गरिन्छ। यसरी स्वरवर्ण मात्रै प्रयोग गरेर पनि शब्दहरू गराउन सकिन्छ। अनि व्यञ्जन वर्ण र स्वर वर्णलाई मिसाएर पनि शब्दहरू गराउन सकिन्छ। आजको क्लासमा यति नै। भिडियो लामो हुन सक्ने सम्भावनालाई हेरेर हामीले व्यञ्जन वर्ण र स्वर वर्ण मिसाएर कुनै पनि शब्दहरू यहाँ देखाएनौँ। जस्तो हुन त हुन्छ, हामीले 12 खरीमा 6 लेखिन्छ, 6लाई आकार आ दिएर 6 प्लस आ छा गराइयो भने यसको अर्थ कोरियन भाषामा गाडी अथवा चिया भन्ने हुन्छ। अनि खमा ओ मिसाएर खो गराइयो भने यसको अर्थ कोरियन भाषामा नाक भन्ने हुन्छ। यस्ता शब्दहरू पनि छन् एउटा मात्रै शब्दबाट बन्ने, जस्तो फमा यो जोडियो भने फियो हुन्छ। यो फियो भनेको कोरियन भाषामा टिकट भनेको हो। फिल्मको टिकट, बसको टिकट, टिकट भनेको हो। यस्ता शब्दहरू एउटा मात्रै शब्दले पनि शब्द जनाउने शब्द पनि हुन्छन्। अनि दुई तिनवटा शब्द गाँसिएर, मतलब दुई तिनवटा अक्षर गाँसिएर पनि शब्द बन्ने गर्दछन्। यो व्यञ्जन वर्णमा स्वर वर्ण मिसिएर बनेका शब्दहरू हुन्। यस्ता शब्दहरूको बारेमा हामीले भोलिको क्लासमा चर्चा गर्नेछौँ। साथसाथै भोलिको क्लासमा हामीले स्वर वर्ण, एकल स्वर वर्ण त आज पढ्यौँ, संयुक्त स्वर वर्ण इजुङमौम भन्ने स्वर वर्ण 11वटा रहेका छन्। त्यो 11वटा स्वर वर्णको बारेमा भोलिको क्लासमा अध्ययन गर्नेछौँ। तपाईहरूले आजको भिडियो हेरेर जति सक्दो धेरै प्र्याक्टिस गर्नुहोला, स्क्रिनसट गरेर राख्नुहोला र यसलाई जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँ कोरियन भाषामा चाँडो सिक्नुहुनेछ। जो नारायणघाट, गैँडाकोट, चितवनको आसपासमा बसोबास गर्नुहुन्छ उहाँहरूको लागि फाइनेस्ट कलेजमा आएर कोरियन भाषा, फिजिकल्ली कोरियन भाषा लिन सक्ने व्यवस्था हामी गरेका छौँ। जो दूर दराजमा हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ र युट्युब हेरेर कोरियन भाषा सिक्न खोजिरहनु भएको छ, तपाईहरूको लागि पनि यो उत्कृष्ट प्लेटफर्म हुन सक्छ। हामीले प्रत्येक क्लासको भिडियो रेकर्डिङ गरेर युट्युबमा अपलोड गर्नेछौँ। युट्युबको भिडियो हेरेर पनि तपाईले धेरै कुराहरू सिक्न सक्नुहुनेछ, एपिएस को तयारी गर्न सक्नुहुनेछ। आजको क्लासलाई यति नै। म भाषा प्रशिक्षक टेक नारायण काफ्ले बिदा चाहन्छु। अर्को क्लासमा फेरि भेट हुने नै छ। हस्त, नमस्कार, शुभ दिन।